के हो कि यहाँ भद्रगोल, यहाँ ठाउँै छैन के, यहाँ ठाउँै छैन। महँगाइ यस्तो बढेको छ कि साथीहरू, छोरीलाई खुवाउन पनि सकेको छैन मैले। यहाँ मेरो बिजोग, ए काम दुखिसक्यो, चप्पलै लाएर आएको पूजा। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको टाइम, बिहान 8 बजे मैले भ्लग सुरु गरेको छु। तातो होइन मन तातो। मेरो छोरी चाहिँ यहाँ गेम खेलेर भर्खर आइरहेछिन् र पानी तिर्खा लगाएर पानी खान लाग्छ। धेरै चिसो पेटमा बिहान बिहान धेरै चिसो पेटमा जान नि गाह्रो हुन्छ के, पेट ऊ हुन्छ। चाहिँ म खाना बनाउन लागेको छु साथीहरू। मैले भ्लग चाहिँ बिहान बिहान किचनबाटै सुरु गरेको छु, देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ नि साथीहरू यहाँ मिक्स दाल लिएर आएको छु, कुरा बुझ्नुभयो? मिक्स दाल लिएर आएको छु, मिक्स दाल पकाएको छु। के हो कि यहाँ भद्रगोल, यहाँ ठाउँै छैन के, यहाँ ठाउँै छैन। यस्तै हो त नलगाएपछि।
हाम्रो मम्मी जस्तो अल्छी कोही नै होइन। आया हो, कस्तो मजा आयो।
दुध तताइदिउँ।
न त।
मैले चाहिँ यहाँ हिजो घिउ तताएको के कुरा बुझ्नुभयो साथीहरू। अब यो घिउ तताएको छ होइन, अब अहिले यसमा भुजा हालेर आमामामामामामा गम गम खान यस्तो मिठो हुन्छ, त्यही भएर मैले यहाँ नमस्काइकन राखेको छु। यहाँ चाहिँ माछा तारेको के कुरा बुझ्नुभयो, अनि तेल यहाँ राखिरहेको छु। म यहाँ दाल रेडी गर्छु साथीहरू, हिजोको अलिअलि दाल रहेछ। मैले चाहिँ यहाँ मिक्स दाल लिएर आएको छु के कुरा बुझ्नुभयो। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मिक्स दाल लिएर आएको छु, कुरा बुझ्नुभयो। मैले चाहिँ अहिले थोरै लिएर आएको, कस्तो हुन्छ कस्तो हुन्छ, पाक्ने नपाक्ने, कुनै त फेरि पुरानो दाल हुन्छ पाक्दैन नि त। अनि मैले आधा केजी मात्र लिएर आएको छु। अब यो केलाई कुलाई गरेर म चाहिँ दाल बसालिहाल्छु साथीहरू। अब नानीको स्कुल जानुपर्छ। यहाँ हेर्नु चना नि छैन, अन्डा पनि छैन आज भोलि त है।
स्कुल आज
महँगाइ यस्तो बढाएको छ कि साथीहरू, छोरीलाई खुवाउन पनि सकेको छैन मैले, कुरा बुझ्नुभयो। एकदमै महँगाइ छ। काठमाडौँको आजको मौसम झक्कास घाम लागेको छ। हाम्रो पट्टुले चाहिँ यहाँ के खाइरहेको छ, बिस्कुट खाइरहेको छ। पट्टु ऊ यहाँ केराउ दिएको खाएको छैन, कुरा बुझ्नुभयो न। अर्को पनि बिस्कुट
जाने बित्तिकै मुखको
ल अर्को हालिदिएको मैले। ल है साथीहरू, अब मेरो नानी स्कुल जानुपर्छ। अब म खाना फटाफट पकाउँछु किनभने 8 बजिसक्यो। र साथीहरू मैले चाहिँ यहाँ खानासाना नि पकाइसकेँ। यहाँ आज मैले फर्सीको तरकारी ल्याएर पकाएको, कस्तो मिठो एम्मी एम्मी छ। यहाँ मैले आज पुदिना हालेर गोलभेडाको अचार बनाएको, हेर्नु न दामी छ है। मेरो सानी छोरी चाहिँ खाना खाँदैछ। यो ट्र्याकमा स्वेटर नलगाउने मैले भनिदिएको छु, भनेको टेरेन भने
आज स्कुलको लास्ट दिन हो क्या, लास्ट दिन हो।
के अरे लास्ट दिन झन् अनुशासन भएर जानुपर्छ। यो यस्तो यो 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 भएर भयो। ल ल ल, अब म चाहिँ यहाँ खाना खाएर जान्छु कि नखाएर जान्छु साथीहरू। यहाँ दिदीको छोरी आज पोखरा जाने, त्यहाँ तल चोकसम्म झोला लैदिनु पऱ्यो अरे, झोला टन्नै छ। त्यही भएर अब म चाहिँ यहाँ नानीलाई खाना खान दिएर अनि चोकमा जान्छु है साथीहरू। र साथीहरू म चाहिँ अब हिँडेको है, त्यहाँ छोरीले फोन गरेर बोलाइसके कि ढिलो हुन लागिसक्यो भनेर, गाडी आउने बेला भयो नि त। अब कति बेर गाडी त अहिले आउँदैन, कति बेर कुर्नुपर्छ। अब यहाँ पट्टुलाई चाहिँ भित्र राखिदिनु पर्यो, ढिलो भइसक्यो। ल ढान्टारान इक्जाम दिएर आइसकेँ ठ्याक्कै म हिँड्ने बेलामा।
कहाँ जाँदैछ?
कस्तो भयो इक्जाम?
राम्रो भयो। कहाँ जाँदैछ?
राम्रो भयो?
कहाँ जाने?
पास हुने गऱ्यो?
कहाँ जाने?
पूजा दिदीको त्यो सामान चोकसम्म पुऱ्याएर आउँछु, त खानासाना खा, अनि त्यहाँ भाँडासाँडामा सफा म आइहाल्छु, म चोक गएर सामान पुऱ्याएर आइहाल्छु।
म भाइले मार्दिनँ।
अँ त्यही त, त्यति भाँडामा म आएर अनि बोलाउने पुस्ने गर्छु। छ्याछ्यारे फ्याफाइ गर्दै ढोका खोल्दैनन् मलाई, किन यस्तो अन्याय गरे, खालि अन्याय गरिरहन्छन्। हेर कति राम्री भएर बस्या, म त फ्याङ फ्याङ भएर आइदिएँ। आहा, सबै ल्याउनु पर्छ नि भाइ।
अहिले त्यसो बनाएर आउनु।
त्यहाँ खुट्टा टेक्न साथ किरिक्क लाग्यो।
भरे खाँदै त्यति लाग्छ।
अँ यहाँ चाहिँ हेर्नु न कस्तो दामी छ क्या, यहाँ फोटो टिकटक बनाउने भनेको कहिले बनाउने हो। गर्मी, हाई गर्मी, हाई गर्मी, गर्मी हुन थाल्यो।
फोन आयो।
ल
अङ्कलले।
ऊ अमृत अङ्कलले फोन गरिसक्यो। ल है खै पोको, आमामामामामामामा, म त भर्खर भात खाएर आएको छु, म त साथी मात्र आइदिया हो, कुरा बुझ्नुभयो।
पोको पक्न रेडी हो नि। साथी।
यो अङ्कल त यस्तै हो, हिँड्ने बेला फोन गर्छन्। गाडी आइसक्यो।
आइसक्यो अरे, के पो हिँड्ने बेला हो र
लु जा, लु खाऊ। यहाँ हेर्नु, यहाँ मेरो बिजोग। ए काम दुखिसक्यो, गाडी आइसक्यो रे, गाह्रो हामीलाई। हत्तेरिका यिनले गर्दाखेरि हो नि चाँडै निस्किनु पर्दैन।
मैले आफू ढिलो आउने अनि
त्यही त हेर्नु त यहाँ साथीहरू, गाह्रो हो मलाई। उफ, मलाई अरू जान होइन नि। फेरि
दाइ कहाँ आइपुग्नु भयो?
फोन गर्दैछु यहाँ गाडीवालालाई।
ए गुर्जोधारा त्यो कि पेट्रोल पम्पमा भन्नुभएको थियो है अङ्कलले सामान हाल्ने।
पेट्रोल पम्प दूरसञ्चार चोकमै भन न,
नेपाल टेलिकम। आउँदैछु म एकैछिन। अङ्कलले फोनै गर्नु भएन कि भर्खर आउँदैछु म।
नेपाल टेलिकम अगाडि भन न, नेपाल टेलिकम अगाडि 5-6 मिनट भन न।
मलाई लगभग 5-10 मिनट चाहिँ लाग्छ बिस्तारै हिँड्दा। हस् हस्।
ल हामीले गाडीवालालाई कुरा मिलायौँ। ल हामी अब एकदमै फटाफट हिँड्यौँ है। आमा कस्तो देखायो होला है मलाई।
के भएर आएको मैले अनि?
हामी दौडिसक्यौँ ल है साथीहरू, हामी चाहिँ
लाग्यौँ, हामी चाहिँ लाग्यौँ अब। कहाँ
हेर दुईजना रहेछ, एकजना भए गीत मागिदिन्छ कि
आन्टी? त्यसलाई यस्तो माथि हाल्नु न।
हुँदैन
झोला माथि राख त, म थपथपै बस्छु।
चुडिन्छ झोला, झोला चुडिन्छ।
न। ल हामी चाहिँ फाइनली गाडीमा आएर सामान हाल्यो। ल पूजा राम्रोसँग जाऊ, बाई बाई। आया अँ भने गाह्रो छ हौ मलाई यहाँ कुम दुखेर। म पनि एक दिन आउँछु तिम्रो पसल हेर्न, घुम्न पोखरा फेरि कहिले आउने थाहा छैन।
अस्ति होइन
अस्तिका म फेरि आउनु मन लाग्यो कि। बाई पूजा, राम्रोसँग जाऊ।
यो चाहिँ म लिएर आउँ।
ए छुट्टेला फेरि, चप्पलै लाएर आएको पूजा
हजुर जुत्ता मैले माथि झोलामा हालेको।
हो र? ए त्यो पनि तल प्लास्टिक च्यातिसकेछ, डबल डबल गर्नुपर्ने सबै।
मलाई गाडीमा जुत्ता मेरो माथि।
ए ल बाई।
फोन गर होइन।
अङ्कललाई चाहिँ फोन गर नि फेरि। ल कि त आमै, अब हामी जाने।
अनि अब छोरी जान्छु अरे जाने।
हाम्रो छोरी चाहिँ गइन्, यत्तिकै हो, मोबाइल बिजीका बिजी, एकछिन फुर्सद हुन पाएन।
ल बाई।
बाई बाई। लु गइन्। अब हामी पनि हाम्रो घरतिर गयो साथीहरू।
गएँ
मेरो आजको दिन यस्तै है। म हजुरहरूलाई बेलुकैसम्म आज मैले के के गर्छु, कहाँ कहाँ जान्छु सबै देखाउने छु, हेरिरहनु होला। अब दिदी र म फटाफट हामी जान्छौँ भर्खर भात खाएको, अब त बिस्तारै हिँडौँ है।
म त खाएको।
अघि ब्याग बोकेर आमामामा यो कुम दुखेको।
फेरि अरू बेला गाडी कति ढिलो आउँथ्यो, आज हेर्नु त।
आज फेरि नैकापमा आएपछि फोन गर्ने हो त नि। अचम्म, माथिबाट ओर्लिनु पर्छ, झोला बोकेर जानुपर्छ, गाह्रो छ।
यहाँ घन्टौँ कुर्नु पर्छ।
साथीहरू घर आइयो, घर आइयो। मेरो नानीले चाहिँ अलिअलि भाँडा माझी छे, अलिअलि यहाँ बाँकी छ। अनि मेरो पट्टु चाहिँ हेर्नु न, यहाँ खाने कपमाथि अनि यसरी बसेर हुन्छ। के आगा गर्ला हो? हो? अब यहाँ काम धेरै छ साथीहरू, एक दुईवटा लुगा पनि धुनु छ है। अनि अहिले फेरि दिदीको घर जानु छ, कुरा बुझ्नुभयो। किन जानु छ भने नि फेरि उता बाहिर भएको कान्छी छोरीलाई औषधि बनाएर पठाइदिनु पर्ने रे, कुरा बुझ्नुभयो। त्यही भएर औषधि पकाउनको लागि अब त्यहाँ एकछिन जानु छ है, यताउति एकैछिन सहयोग गर्नुको लागि। ल अब म चाहिँ यहाँ अब फटाफट काम गर्छु। ए काम धेरै छ, अल्छी लागिसक्यो, अल्छी लागिसक्यो, 12 बज्न लागिसक्यो। यता पस्ता उता पस्ता गरेर आउँदाखेरि यहाँ 12 बज्न लागिसक्यो साथीहरू। यता पसल उता पसल। गाजर हेर्नु न, गाजर कति सस्तो रहेछ क्या अहिले, 40 रुपियाँ केजी, सबैभन्दा सस्तो यही होला अहिले, 40 रुपियाँ केजी होइन। मैले चाहिँ यहाँ बुढाहरू यसो खान्छन् भनेर गाजर लिएर आइदिएको छु, यहाँ गोलभेडा लिएर आएको छु। यसले भाँडा मोली चाहिँ बडाल बुढाल गरिन चाहिँ ओछ्यान मिलाइस् भित्र
भित्र हेर्न गएछ पहिला, अनि मलाई केही बोल्छ।
सफा गरिस्
हेर्न गएछ नि पहिला, हेर्न गएछ नि,
गरिस् त जे होस् गरिस् नि त, त्यही त गरिस् नि त।
हेर्न गएछ न पहिला, पहिला हेर्न गएछ न।
यसले फेरि अलिकति गरेपछि चाहिँ देखाउनको लागि नि गइस्यो न गइस्यो न गरिछे। ल टिभी किन खोल्नु पर्यो इक्जामको मान्छे?
एकछिन न, एकछिन न।
हँ? ल साथीहरू म चाहिँ अब फटाफट यो मेरो चाहिँ भान्सा र मेरो कोठा सफा गरेर लुगा धोइहाल्नु पर्यो। साथीहरू मैले त सबै काम भ्याइसकेँ, 2 भइसक्यो। 2 बजीसम्म मैले कति काम गरेँ होला नकुरा गर्नु। अब चाहिँ दिदी पार्लर आउनुभएको छ अरे, पार्लर जान्छु अनि त्यसपछि अनि यहाँ बुढा आउनुहुन्छ अनि खानासाना खाना दिएर म चाहिँ अनि दिदीको घरतिर जान्छु साथीहरू। अहिले चाहिँ म यसो पार्लरतिर पुग्नु पऱ्यो है त। के गर्दै हुनुहुन्छ दिदी? क्लिन्जिङ क्लिन्जिङ। ल यहाँ थपक्कन लाएर राम्री बनेर बनिसक्यो कि भर्खर सुरु गरे?
अन्तिम हुनु बिचमा भयो।
ए ल म घर गएँ।
किन किन जाने हो र घर?
आया मेरो पनि थ्रेडिङ गर्नु थियो, गरौँ कि नगरौँ होला? मैले आफैले देखाएको छु क्या। यहाँ लाज लाग्यो रे। के को लाज? लाज किन बाबा? अलिअलि मेकअप गरेन भने त फेरि तर्सिहाल्छन् नि, होइन?
नहुने त नगर्नु नि हुन्छ नि भन्दा नि।
साथीहरू हामी चाहिँ यहीँ दिदीको घर आइसक्यौँ है, देख्न सक्नुहुन्छ। अब यहीँ औषधिको लागि फेरि हामीले अस्ति भर्खर पनि औषधि बनाएर खाएको थियौँ। यो चाहिँ अब छोरीलाई, दिदीको कान्छी छोरीलाई अस्ट्रेलिया पठाउनको लागि हामीले फेरि बनाएको छौँ। यहाँ अलिअलि सामान ल्याएको छौँ। यहाँ हेर्नु न, यहाँ हाम्री साथी चाहिँ यहाँ आऊ भने मान्दिनन्, अनि ती बसिरहन्छन् अनि gun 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 गनिरहन्छन्, मलाई चाहिँ नबोलाएका भनेर। ल अब हामीले चाहिँ यहाँ अब हँसियाले, ल देख्नुभयो, म चाहिँ सक्दिनँ फेरि हँसियाले काट्न, हाम्रो दिदीले चाहिँ हँसियाले काट्नु भएको छ।
सही लाग्छ।
मेरो दिन चाहिँ यसरी नै बित्या छ है साथीहरू। के गर्नु, के गीत छ नि, कस्ता रहे तिम्रा सात दिन, यसरी नै बिते मेरा सात बार सात दिन, भन साथी कस्ता रहे तिम्रा सात दिन।
ए
खपुको कस्ता रहे सात दिन। उसको त जहिले पनि हो साथीहरू। मैले चाहिँ अहिले अलिक गरेको छैन, कुरा बुझ्नुभयो। अब मेरो दिन चाहिँ आज यस्तै हो साथीहरू। अब यो दिनभरि अब हामी एकछिन यो औषधि बनाउँछौँ। ल साथीहरू, म चाहिँ यहाँ सिलौटोमा यहाँ काजुलाई ढङढङ गरिरहेको छु है, ढङढङ गरिरहेको छु।
यता देखाउनु न।
यहाँ मैले चाहिँ यहाँ यो बदमलाई पनि काजुलाई पनि यसरी फुटाइदिएको, कुरा बुझ्नुभयो। हाम्रो दिदी हजुर चाहिँ यहाँ गुँद फुलाउँदै हुनुहुन्छ च्याट्ट लाएर, देख्न सक्नुहुन्छ। बत्ती नबालेर अँध्यारो अँध्यारो, किनभने अँध्यारो हुन लागिसक्यो क्या अब, कुरा बुझ्नुभयो। 5:30 बजिसक्यो बेलुकाको। अब मेरो काम चाहिँ सिद्धिन सिद्धिन लाग्यो। यहाँ मैले सबै रेडी गरिदिइसकेको छु। ल अब हाम्रो चाहिँ यहाँ काजु बदम नरिवल छोकडा किसमिस सबै फुटिँदैछ। अनि यहाँ चाहिँ यहाँ औषधि मसला सबै थोक मिक्स, कुरा बुझ्नुभयो। मैले भनिरहनु जरुरत छैन नि, किनभने हामीले अस्ति भर्खर बनाएर खाएको हो नि त, हजुरलाई मैले सबै देखाइसकेको छु नि त। हाम्रो चाहिँ यहाँ झ्यालबाट रमाइलो देखिन्छ है बाहिर साथीहरू। यता पनि वरिपरि घरै घर, घरैको बिचमा यो घर छ। औषधि मसला पनि हामीले पुऱ्याइसक्यौँ। कस्तो बास्ना आएको त्यो तोरीको तेल है, त्यो धारा हो, कस्तो बास्ना आएको।
हो
ल हाम्रो यो मसला भुटिसकेर अब गुत हालिदिउँ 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 हालेर मजाले चलाइदिउँ।
अब त्यो हालेपछि बनाउनु छोडिदिनु।
आज चाहिँ कस्तो मजाले तेल निस्केको छ कि साथीहरू। अस्ति चाहिँ हामीले खै के भयो के भयो है, अस्ति बनाउँदा चाहिँ आज चाहिँ कस्तो मजाले तेल छुटेको छ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ अस्ति त के भयो के भयो, तर पछि हामीले दुध हालेर चाहिँ पकायौँ, यस्तै गिलो भयो, तर सुरुमा चाहिँ साह्रै भएको थियो। आजको चाहिँ कस्तो मजाले तेल निस्केको। ल ल अब हाम्रो यहाँ मसला मेन मिठो मसला है, मिठो मसला हालेर मजाले चलाइदिने। हेर्दा हेर्दै यहाँ सुत्केरी औषधि बनिसक्यो। मेरो आजको दिन यसै गइसक्यो, देख्न सक्नुहुन्छ रात परिसक्यो। ल चले चलाइदिनु, बनिगयो नि औषधि होइन, कति नै बेर लाग्छ र।
तपाईँले मैले बनाएर हेरी हेरिकन नि जान्नुहुन्छ अब।
अब त हो नि। ए तेल निकालिएन नि कि दादी?
पर्दैन, सोच्छ होला, सोचेन भने फेरि निस्किन्छ तेल।
हो
औषधि अनि औषधि बनेर नि तेल निकाल्नु मिलिहाल्छ नि।
फेरि धेरै चिल्लो हुन्छ नि त नि तेल।
त्यो औषधि खाँदा खाँदै कति निस्किन्छ तताउँदा, झन् यो मसलाको नि औषधि आउँछ।
त्यही हो नि साथीहरू, देख्न सक्नुहुन्छ यहाँ औषधि बनाइसक्यो है हामीले फटाफट।
देख्नुभयो, नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, यहाँ हेर्नु होला है, मजाले औषधि पाकिसक्यो। ल हाम्रो यहाँ औषधि चाहिँ पाक्यो है साथीहरू। अब म चाहिँ घर जान्छु, अब म घर जान्छु। रात परिसक्यो साथीहरू। बुढाहरू के गरेर छन् त? मलाई के अस्ति भर्खर त्यत्रो खाँदा खाँदा अस्ति भर्खर सकिएको।
होइन थोरै यति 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 खानु न। यो पातो के अरे ऊ के भन्छ चिनी सिनी
चिनी सिनी होइन, मिश्री मिश्री सिस्री
गुलियो
मिश्री सिस्री लाग्यो कि लागेन होइन? खानु त परिगयो नि अलिकता फेरि। चाखिदिइहालौँ न त थोरै। उ त्यो अघिकै प्लेटमै यहाँ छ। थोरै हाल्नु है, धेरै नहाल्नु। अनि त्यो माथि माथिको हाल्नु है, त्यो तेल अलि थिच्नु, तेल अलि हुन्छ नि, धेरै नहाल्नु, थोरै।
हात बल्यो
उयो चम्चाले हात गऱ्यो, हात गरेर कान्छी छोरीलाई पठाउनु पर्यो नि त। कान्छी छोरीलाई, कान्छी छोरीको लागि यहाँ घिउ पनि छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो घिउ चाहिँ म आफैले बनाएको, एकदमै मिठो
सबै युट्युबरै देख्नु भयो।
प्योर छ यो चाहिँ। यो घिउ के के हो मलाई थाहा छैन,
छन चाहिँ छ
छन चाहिँ छ। गुन्द्रुकहरू नि पठाउने हो र?
नपठाउने
अनि उनी उ त्यो अचारहरू चाहिँ नपठाइदिने?
अचार नपठाउनु उसले हालेछ, मैले सिकाइदिएको थिएँ मुला ल्याएर।
ए हाम्रो चाहिँ यो सामानहरू कुरियर गरेर पठाउनु लाग्यो है साथीहरू। अब मान्छे आउँदा मान्छेको साथमा चाहिँ पठाउन नमिल्दो रहेछ अस्ट्रेलिया, कुरियर गरेर चाहिँ फेरि जति पनि पठाउन मिल्ने अचम्म है, के गर्नु।
अब बरु भाइलाई चाहिँ एउटा ऊ ल्याइदिनु भन्नु पऱ्यो,
के
के अरे दुर्गा
पुष्टकारी? अँ मलाई स्वयम्भू गरेर ल्याइदिएर भन्दै हुनुहुन्थ्यो।
होइन पुस्तकारी होइन, पुस्तकारी यही भइसक्यो, गुदपाक पनि यही भइसक्यो,
भइसक्यो, पुष्टकारी नि यही हो, गुदपाक नि यही हो, छुर्पी अब कुरा बुझ्नुभयो
यही हो। एक प्याकेट चाहिँ मान्छे जाँदा लानु मिल्दैन नि त।
साथीहरू। यो तेल छ नि, यो तेल चाहिँ ज्यान स्यान दुखेको ओरेको लाउँदाखेरि चाहिँ ज्यान पिसेको हुन्छ होइन, तर ठुस्स गनाउँछ।
हो
म यत्रो खान्न, यत्रो यत्रो खाइसक्दिनँ, बरु पछि खाम्ला अलिकति उब्रियो भने यत्रो खाइसक्यो।
यति खानु
फेरि अघि मैले जुठो हाले प्लेट हेत्तेरिका गाह्रो भयो मलाई। यहाँ हेर्नु साथीहरू, दिएपछि खानै पर्यो, म त खाइरहन्छु नि फेरि। ल म खाम है, कस्तो हुँदो रहेछ। नखनाउने, अहिले नखनाउनु, त्यसबाटै सेलाउनु।
पर्सि भोलि भोलि बेलुका
त्यो यस्तो गर्नु न, यस्तो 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 माथि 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 ल्याउनु, अनि तल तल कराई अलिकति कोल्टे पार्नु, अनि तेल चाहिँ तल तल हुन्छ नि, त्यस्तो गर्नु।
अँ त्यो गर्ने हो।
अनि सेलाएपछि मात्र बट्टामा हाल्नु। कस्तो खाम है, मलाई चाहिँ फेरि मसलाहरू यसो मिक्स गरेको मनपर्छ कि। दामी मुख तत्त ढिलो भइसक्यो नि, अझ 7 बजी आइसक्यो, बुढा आउनु बेला भइसक्यो घरमा।
दामी
साथीहरू मेरो दिन चाहिँ अब यस्तै हो कि।
बुढा र बुढी, बुढा र बुढी सँगै निस्क्यो, बुढोभन्दा पछि निस्किने क्या बरु।
अँ भने आमा मलाई त एकदमै मिठो भएको छ आजको चाहिँ, नरम गिलो भएको छ।
अब बुढी
आज चाहिँ दुध हालेनौँ हामीले, अस्ति पछि दुध हाल्यौँ अनि पछि गिलो भयो, तर आजको चाहिँ अँ हो नि, अँ बिग्रिँदैन, बिग्रिँदैन।
दुध हाल्नु धेरै दिन राख्न हुँदैन कि, 1-2 महिना राख्नु हुँदैन। यो 6 महिनापछि खाए नि हुन्छ, दुध छैन नि त्यसमा। यो 6 महिनापछि नै खाँदा पनि केही फरक पर्दैन।
आजको मेरो दिनचर्या चाहिँ हजुरहरूलाई देखाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel साथीहरू, किनभने अँध्यारो भइसक्यो, घर जाँदाखेरि म अँध्यारै हुन्छ।